जापानी भाषामा कुराकानीलाई अझै फ्लुएन्ट र नेचुरल कसरी बनाउने होला? ल, आज हामी N4 लेभलका यस्तै दुईवटा एकदमै महत्त्वपूर्ण ग्रामर पोइन्ट्सबारे कुरा गर्दैछौँ, जसले हाम्रो बोल्ने तरिकालाई साँच्चीकै लेभल अप गर्न मद्दत गर्छ। ल, यस्तो अवस्था कल्पना गरौँ है। हामीले कुनै कुराको उदाहरण दिनु छ, तर सबै कुराको नाम लिनु छैन, अथवा कुनै खास टपिकमा कसैलाई सल्लाह दिनु पर्यो। यस्तो बेला के गर्ने त? हो, आज हामी यस्तै सिचुएसनहरूमा चाहिने दुईवटा एकदमै युजफुल टुल्सबारे सिक्दैछौँ। ल, हाम्रो पहिलो टुलबाट सुरु गरौँ। त्यो हो नादो। अब यो के को लागि प्रयोग हुन्छ? सिधा कुरा, उदाहरण दिनको लागि। यो नादो भनेको सिम्पल भाषामा हाम्रो नेपालीको आदि वा यस्तै यस्तै कुराहरू भने जस्तै हो। मतलब जब हामीले कुनै लिस्ट दिइरहेका हुन्छौँ, तर त्यो लिस्ट पुरा छैन, अरू पनि चिजहरू छन् है भनेर देखाउनु पर्यो भने हो, त्यति बेला नादोको प्रयोग हुन्छ। अनि सबैभन्दा राम्रो कुरा के थाहा छ? यसको फर्मुला एकदमै सजिलो छ। केही गर्नु पर्दैन, बस नाउन यानि कि कुनै नामको पछाडि नादो थपिदिए पुग्यो। कति सजिलो! ल, एउटा उदाहरण हेरौँ। 果物はリンゴやバナナなどがあります。 यहाँ के भनियो भने फलफूलमा स्याउ, केरा जस्ता चिजहरू छन्। अब यहाँको नादोले के गर्यो त? यसले बतायो कि लिस्ट यति मात्र होइन, अरू पनि फलफूल छन्, होइन त? यसले कन्भर्सेसनलाई छोटो र मिठो बनाइदिन्छ। ल, अर्को एउटा उदाहरण हेरौँ है। 日本にはお寺など多いです。 यसको मतलब भयो जापानमा मन्दिर जस्ता कुराहरू धेरै छन्। अब हेर्नुहोस्, यहाँ मन्दिर एउटा मात्र उदाहरण दियो, तर यो नादोले के बुझायो भने मन्दिर जस्तै अरू ठाउँहरू, जस्तै श्राइन्स, अरू हिस्टोरिकल प्लेसेस पनि धेरै छन् भनेर सङ्केत गर्यो। अब अलिकति फरक खालको वाक्य हेरौँ। スポーツならサッカーやテニスなどが好きです。 यहाँ के भइरहेको छ भने कसैले खेलकुदको कुरा झिक्यो अनि जवाफमा फुटबल, टेनिस जस्ता खेलहरू मनपर्छ भन्यो। मतलब नदोलाई कुनै खास टपिकसँग जोडेर पनि मज्जाले प्रयोग गर्न सकिन्छ। ओके, त्यसो भए नादोको मेन पोइन्ट के रहेछ त? पहिलो, पुरा लिस्ट नदिइकन एक्जाम्पल्स दिनलाई यो एकदमै युजफुल छ। दोस्रो, यो लेख्दा र बोल्दा दुवैमा चल्छ। अनि एउटा प्रोटिप, लिस्टमा दुई तीनवटा चिजको नाम लिँदा याले जोडेर नादो लगायो भने झन्नै नेचुरल सुनिन्छ। ल, अब हाम्रो दोस्रो टुलको पालो, त्यो हो नारा। अब यो चाहिँ के हो त? यसले कुनै खास विषय वा सिचुएसनमा रियाक्ट गर्न अथवा सल्लाह दिन मद्दत गर्छ। नाराको अर्थ हो यदि वा कुरा गर्ने हो भने। सिधा भाषामा यसले एउटा कन्डिसन सेट गर्छ। कुनै शर्त वा अवस्थाको आधारमा केही सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो वा जानकारी दिनु पर्यो भने नारा एकदमै काम लाग्छ। अनि यसको सबैभन्दा कुल कुरा के हो भने नि, यो एकदमै फ्लेक्सिबल छ। यसलाई नाउन, भर्ब, एडजेक्टिभ जेको पछाडि पनि जोड्न मिल्छ। हो, यही कारणले यो यति धेरै उपयोगी छ। ल, एउटा उदाहरण हेरिहालौँ। 日本行くなら京都へ行ってください。 यहाँ के भयो? कन्डिसन के हो? जापान जाने। अनि त्यो कन्डिसनको आधारमा सुझाव के आयो? क्योतो जानुहोस्। देख्नुभयो नि? अब एडजेक्टिभसँगको एउटा उदाहरण हेरौँ। 暇なら一緒に映画を見ましょう。 यहाँ कन्डिसन के हो? फुर्सद हुनु। अनि त्यो अवस्थामा के प्रस्ताव आयो? सँगै फिल्म हेरौँ। एकदमै प्र्याक्टिकल, होइन त? यो त झन् एकदमै कमन प्रयोग हो। 天気がいいなら出かけましょう。 मतलब मौसम राम्रो छ भने बाहिर जाउँ न। यहाँ बाहिरको अवस्था, मौसमलाई कन्डिसन बनाएर रियाक्ट गरियो। नाराको एउटा एकदमै इन्ट्रेस्टिङ प्रयोग पनि छ। यसले कन्भर्सेसनमा भर्खरै उठेको टपिकमा तुरुन्तै रियाक्ट गर्न मद्दत गर्छ। जस्तै その本なら家にあります。 मानौ कसैले कुनै किताबको कुरा गर्यो अनि तुरन्तै भन्न सकिन्छ, ए, त्यो किताबको कुरा हो भने त त्यो त मेरो घरमै छ। कस्तो नेचुरल सुनिन्छ! ल, छोटकरीमा भन्दा नाराले के गर्दो रहेछ? कुनै खास टपिक वा सिचुएसनमा रियाक्ट गर्ने वा सल्लाह दिने। यसमा एउटा यदि त्यो अवस्थाको कुरा हो भने भन्ने खालको फिलिङ लुकेको हुन्छ। अनि यो डेली कन्भर्सेसनमा त एकदमै धेरै प्रयोग हुन्छ। ओके, अब अहिलेसम्म हामीले सिकेको दुवैलाई साइड बाई साइड राखेर हेरौँ। यसो गर्दा कन्फ्युजन सबै हट्छ र दिमागमा ट्याक्क बस्छ। यो टेबलले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, नादो, यसको मुख्य काम हो उदाहरणको लिस्ट दिनु, जस्तै स्याउ, केरा आदि।
अर्कोतिर なら, यसको काम हो कुनै टपिक वा कन्डिसनमा रियाक्ट गर्नु। जस्तै जापान जाने हो भने। सो सिम्पल भाषामा एउटाले लिस्ट बनाउँछ, अर्कोले कन्डिसन राख्छ। ल, थियरी त बुझियो, अब अलिकति प्र्याक्टिसतिर लागौँ है त, किनभने प्र्याक्टिस बिना त केही हुन्न। एउटा कुरा के याद राख्नुपर्छ भने यी दुईवटा ग्रामर प्याटर्न्सहरू खालि नियम मात्र होइनन्, यिनीहरू त नेचुरल जापानिज कन्भर्सेसनको लागि बिल्डिङ ब्लक्स जस्तै हुन्। यिनीहरूले नै हाम्रो बोलीलाई फ्लुएन्ट बनाउने हो। त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यदि कोही जापान जाने भयो भने त्यहाँ के के जस्ता कुराहरू गर्नुपर्ला? जापानीमा भन्दा 日本に行くなら何などをするべきですか? याद गर्नुभयो? यो एउटै प्रश्नमा हामीले आज सिकेका दुवै なら र など प्रयोग भएको छ। कस्तो मजाको, होइन त?